बाटोमा हिँड्ने मान्छेले पनि किन मोबाइल तेर्साएको भनेर हेरिरहेछन्। साथीहरू, ख्याल ख्याल गर्दा गर्दै हामी तराई हिँडिसक्यौँ भने छोरो पानी त भागेर कुदिनु होला। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। Welcome and welcome back to Sabi Rimal channel and this is me, your Sabi Rimal, with another new vlog. So friends, बिहान 6 बजे मर्निङ वाक हिँडेको आज, किनभने आज शनिबार हो, फ्रेस, त्यसपछि फुर्सदको दिन, अनि मस्त आज चाहिँ मर्निङ वाक हिँडेको बिहान बिहान। बिहान बिहान अफिस जाँदा नि मर्निङमा त मलाई फ्रेसै हुन्थ्यो, पोजिटिभ भाइब्सै हुन्थ्यो। आज बिदामा नि एकछिन हिँड्दाखेरि फ्रेस पोजिटिभ भाइब्स आइरहेछ। अनि त्यसपछि आएर बाटोमा हिँड्ने मान्छेले पनि किन मोबाइल तेर्साएको भनेर हेरिरहेछन्। अड लाग्छ, अझै पनि अड लाग्छ, कहिलेसम्म अड लाग्छ? जे होस्, लुकेर छिपेर भए पनि भ्लग बनाइन्छ, लुकेर छिपेर भ्लग बनाइन्छ। तपाईँहरूले त लाइक कमेन्ट गर्नुहुन्न, तैपनि म चाहिँ आश भरोसा छोड्दिनँ। र मर्निङको स्टार्ट भइसकेको छ। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सब्सक्राइबर साथीहरू चाहिँ स्वस्थ रहनुहोस् भन्ने म कामना गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्, तनाव स्ट्रेस केही पनि नलिनुहोस्, कसैको चासो पनि नलिनुहोस्, आफ्नो आफ्नो फ्यामिलीको र आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोस्। को आउनुभयो म हेर्न चाहन्छु। ओके, बस। अहिले फर्स्ट राउन्ड भयो, अब चाहिँ सेकेन्ड राउन्ड चलिरहेछ। सेकेन्ड राउन्ड हिँडिरहेको छु। धेरै दिनपछि हिँडेको, हुन त अफिसमा अलिअलि हिँडिरहेको हुन्थेँ। अनि अब सेकेन्ड राउन्ड अनि थर्ड राउन्ड तिनचोटिसम्म हिँड्छु, त्यसपछि घर गएर पानी खानुपर्छ। Third and final round start. ल, आँप झर्न लागिसकेछ टक्क लाएर। अनि त्यसपछि अलि पछि त यो कुहिएर खान नमिल्ने हुन्छ। यहाँको आँप चाहिँ यस्तै हो, यहाँको आँपको विशेषता। शिवांश, कपाल काटेर आइस्यो है, अनि तरकारी पनि छैन, तरकारी पनि ल्याइस्यो ल।
के गरे भने?
ल छोरो, हस्, एकदम हिरो ह्यान्डसम भनेर कपाल काटेर हिरो ह्यान्डसम बनेर आइस्यो ल। बोल्छ न। अब हेर न, मान्छेले के भन्छन्, छोरालाई यस्तै सिकाए, बोल्दाखेरि क्वेसन सोद्धाखेरि कहाँ योले यसरी देखाउनु भनेर सिकाए भन्दैनन्।
बोलिस न।
के र बोल्नु? मलाई बोल्नु मन लागेको छैन।
किन छोरो? बिहान भर्खर उठ्या हो र? अनि सबैजनाले त तपाईँको त्यो शिवांश जेठो छोरो त लास्टै असाध्यै ज्ञानी, भद्र भला आदमी, कान्छो छोरो चाहिँ रिसाउने भन्छन् नि त। के छ हजुरको यसमा प्रतिक्रिया केही छ?
मेरो लागि सबै चुप लाग्नुहोस्।
त्यो नयाँ चस्मा खोइ त।
यसको राखिदेखा मैले। यो गाउँघरतिर लाउनलाई त्यही यही चस्मा लाउने, यही हिरो ह्यान्डसम छ। यो नि 5000को भन्दा कम छैन। 10,000को चस्मा लेखा मेरो छोरोले, ब्रान्डेड ब्रान्डेड चस्मा लाउँछ। 9 बजिसक्यो, चिया खान मन लाग्यो। अब चिया खान छोड्यो भने चाहिँ मलाई फेरि आजको मात्रा बिग्रेर टाउको दुख्ने हुन्छ। टन्न यहाँ दालमोठ र चिउरा लिएर अनि यहाँ चिया मेरो पाक्दैछ। अनि मस्त चिउरा दालमोठसँग चिया खानुपर्छ, ब्ल्याक टी। के के हालेको छु? नुन, बिरे नुन हालेको छु, चिनी, अनि त्यसपछि एउटा सुकमेल, त्यसपछि अदुवा। ओके छ। त्यसपछि आज चाहिँ के हुन्छ, बाहिरै खाइन्छ कि, किनभने अहिलेसम्म एकदम अल्छी पाराले बसिरहेको, केही पकाउने सुरसार छैन। बाहिर ढिँडो खान जाने हो कि जस्तो कुरा छ, गयो भने त एमी एमी मिठो मिठो खाइन्छ। सो म त अपडेट गरिहाल्छु हजुरहरूलाई है। So stay tune and keep watching. सर्वज्ञ लिटो खाएर मस्त टिभी हेरेर बसिरहेको छ। के हो, के हो? गुड मर्निङ, नमस्ते, सलाम। लड्छ है, भुङ्ग हुन्छ।
आज त 11 बजिसक्यो ढिँडो खाना लैजाने भनेको, र त्यही ढिँडो खाना लैजाने भने भएर यहाँ खाना पनि नपकाएको न खाना। अब यो के गर्ने, मान्छे भोकले यहाँ क्याउ क्याउ भइसक्यो, बच्चाको आमा परेँ म। के हो के हो कि यो घिमिरे सरले के गर्नु खोजेको? 11 बजिसक्यो, 11:30 हुने बेला भइसक्यो। एकछिन बाँच्नको लागि चाहिँ यो खाएको, त्यही पनि चक्कु नभेटेर चम्चाले काटेर खान थालेको मैले त। 12:30 बजे, अनि जस्ट अब 12:30 बजेपछि बल्ल हामी हिँड्न थाल्यौँ। मलाई कति भोक लाग्यो होला। त्यो किम्बु छ कि क्या हो छोरो? छैन। सो बोल्ने पनि शक्ति छैन हो, बोल्ने पनि शक्ति छैन। Now we are going to eat ढिँडो, हिँड्नु ढिँडो। छोरो सर्वज्ञ, look at here, हेर न, हेर छोरो सर्वज्ञ। 2 घन्टा कुरेपछि चाहिँ आयो होइन। अनि फेरि यहाँ रायोको साग, माछा, अचार अनि ढेँडो। अब मैले चाहिँ सुरु गर्न थालेँ। खायौ तिमीले? तिमीले नि ढिँडो खायौ छोरो? ए छोरो सानी, ढिँडो खायो? ढिँडो खायो? ढिँडो सिँडो सबै खाइसक्यो। घाम पनि चर्र लागेको छ। अब यहाँ बस्ने काम छैन, लास्टै भिड छ है। कोही चुरोट खान्छन्, कोही के खान्छन्, भाग्नुपर्छ तुफान। घाम पनि कस्तो छ। ओहो, अघिसम्म त चक्कर लागेको थियो, रिङ्गटा लागेको थियो है। अहिले चाहिँ जे होस् अलिअलि ठिक ठिकैवाला महसुस भइरहेछ। हामी ढिँडो सिँडो खाएर आइसक्यौँ है। अनि यहाँ करेर आयौँ। अनि अब चाहिँ सडनली एउटा प्रोग्राम पऱ्यो, एकछिन यसो 2 दिन बिदा छ अनि तराई घुमेर आउने हो कि भन्ने खालको कुरा बन्यो होइन, कुरा होइन प्लान बन्यो। सो अब किन ढिलो गर्ने भनेर हामी चाहिँ अब तराईतिर दौडिन थालेको। ल भन न त, के बोल्ने बोल, त्यत्तिकै प्रतिमूर्ति बनेर बसेर त भएन नि त।
पार्टी मुनि, पार्टी मुनि, पार्टी मुनि।
भन न, हामी अब तराई जान थाल्यो भन न यता।
हामी अब विदेश जान थाल्यो।
साथीहरू, ख्याल गर्दा गर्दै हामी तराई हिँडिसक्यौँ भने कस्तो दिनमा तराई हिँडेछौँ भने नि पानी पो पर्न थाल्यो। पानीले भिज्दै भिज्दै रुच्दै रुच्दै आएको हामी त होइन। अनि यतिखेर अहिले चाहिँ हामी अमलेखगञ्ज आइसकेका छौँ। अनि हेर अब मेरो स्कुटीमा चाहिँ त्यही हो, ऐनाले अलिक धोका दियो कि पछाडि मैले कहाँ कहाँ गाडी आएको छ आएन देख्नै नदेख्ने कि, बुझ्नु भएन मेरो पुरा। म फेरि एक्सपर्ट, एकदम ड्राइभिङमा एक्सपर्ट परेँ। सो ल अलिकति चस्मा पनि लगाइदिउँ होइन। त्यहाँ बिस्तारै यता एकदम डेन्जर हो क्या।
लड्छु भने लड्ने होइन, त्यत्तिकै लडिन्छ बाबु।
ए अब पानी पर्दैछ, तराई कतिखेर पुगिन्छ, बाटामा केही यताउति दायाँ बायाँ रोकिने खालको पनि नगर न, म बोल्दैछु के। ल बोल। त्यस्तो सरले चाहिँ स्कुटी अहिले बनाइदिनु भयो। उहाँले अटोमोबाइल सम्बन्धी पनि पढ्नु भएको थियो।
भाइलाई चाहिँ आफ्नो चस्मा लगाउनु भन्छ र।
अनि सरलाई चाहिँ हेर्नु न।
निदाउन लाखा सिवान पर्दैन भाइ, निदाउँछ यो अहिले उठेको भएर मात्रै।
के छ छोरा हालखबर, ठिक छ?
निन्द्रा लाग्यो होला।
चिनेछौ?
छैन, मेरो चिन्ता नै छैन।
हामी त पानी परेर यहाँ रोक्यौँ, एउटा सानो घुम्ती पसलमा आएर बसेका छौँ। शिवांशु यस्तो के हो किनेर खान थालेको छ।
अनि हामी अब रेड बुल चास्ता थालिरहेको छ।
पानी रह्यो बुढा, पानी रह्यो,
मलाई पनि एउटा सानो, मलाई पनि एउटा सानो।
सबिता त्यो खाने
खाइदिउँ न हामी कसलाई।
कसलाई रे हामी सबैलाई मुखभरि माटो।
ए
कसको रेड बुल?
त्यो त माटो पानी सबै थोक छ हामीसँग।
ए यता तल र मलाई यहाँ छ।
तिमीहरू बाउ छोरा आएन टिचरले।
तिमीले यो 18 इयर्स भएपछि खाने हो क्या?
होइन, मलाई अहिले नै सानो मलाई छ 20 वटा।
यता 20 रुपियाँ हामीले एउटा लाइनमा कतिवटा हुन्छ? 24वटा।
बदम खान थाले साथीहरू, बदम।
यो लाइनमा
कस्तो बेलामा तराई हिँडेछौँ है हामी त, यहाँ आएर बसिरहेछौँ अहिले है। यहाँ हामी यहाँ गाइज पानी परेर हामी त रोक्यौँ नि यहाँ, हेर्नु त त्यो अमलेखगञ्जै हो क्या अरे।
के भन्नु
ए पर्दैन भाइ, पर्दैन।
अनि यहाँ दिदी
यो नेचरलाई हेर्ने हो तैँले। यो बेला त यस्तो
हाम्रो
के कस्तो फिल भइरहेको त दिदी
मजाको ठाउँ,
मलाई त
पानी
तैँले पैसा तिरेर
रमाइलो
परेर यहाँ?
आउँछ नेचर हेर्न।
भइरहेछ। गाउँघर भनेर कति माया गर्नुहुन्छ मान्छे, अनि त्यो कुर्सी सुर्सी बस्नलाई दिनुभएको छ।
तैँले यहाँ सुत्ने पाइरहेको छ।
छोरो
यतिको नेचर हेर्नलाई त पैसा तिर्नुपर्छ छोरो।
सहर बजारमा भए यति माया गर्थ्यो कसैले?
सबिता
हिलो लाग्छ हिलो।
यहाँ बस,
बस तिमी सबिता बस।
दिदी बस्नु, म सानो दिउँला।
तर मैले नै हेर्ने
हो ल भाइ, अब माछा पकाउने
म यहाँ भिडियो बनाउँछु।
कहाँ
पाहुनालाई
ल यो बाबुले माछा मारेर ल्याएको छ अरे आज टन्न, अनि यहीँ माछा खाने।
बाह्रवटा भयो त। ल्याउ न माछा
अर्को किन म बिना कि जहिले पनि म बिना कि।
ल ल ल यो बाबु र यो बाबु मिलेर माछा मारेर ल्याएन आज। अरे
माछा चाहिँ कस्तो छ अहिले हेर्न बाँकी नै छ। ल ल अहिले पानी रहेछ हेरौँ ल।
खोइ माछा
यहीँ छु।
आज कसो
यहाँ होइन, तल्लो घर। ए तल्लो घर।
फेरि अर्को घर छ।
योभन्दा पछाडि घर छ त नि। मेरो घर त अझ उता हो।
तपाईँकै यो चाहिँ कसको घर?
यो नेपालको।
ए
कत्रो पानी आयो है।
एउटा बक्स छ, बक्स।
छोड्नु, थन्केर बस्छ यिनीहरू यहीँ तन्। के भयो रे? ए भाइसँग गफ गरेर बस्न त। ए भाइसँग
भाइलाई गाह्रो भयो नि त हुन्छ, भाइ त
छोरो, पानी त हाम्रो स्कुटी नै उडायो होला।
नानी गुराँस राखेको छ भिड।
ओ my God, यस्तो पानी त मैले आजसम्म देखाएको थिइनँ, हेर्नु त। आम्मामा।
आकाश पनि ढलिरहेछ, हेर्नु न।
अब चाहिँ अलिकति पानी रोक्यो अनि अलिअलि उज्यालो पनि भयो। अहिले त यति पनि देखाएको थिएन साथीहरू। यहाँ टन्नै गाडीहरू बिचरा रोकेर बसेर अहिले बल्ल गएँ है। मेरो त स्कुटी जे होस् लडेर हिँड्छ है, मैले अलिअलि देखेँ लडेर हिँड्छ। अब चाहिँ असिना आउनु थाल्यो हो कि जस्तो लाग्यो, टक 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 टुङ टुङ।
होइन ल हो, फेरि असिना पर्नु लाग्यो।
असिना आउनु थाल्यो। छोरा आइस नजा है छोरा, पानीमा भिज्दै जाला।
हो।
ए छोरा छोरा अहिले नजाला, अहिले एकछिनमा अब हुन्छ, एकपटक अहिले रहन्छ कि यत्रो यत्रो रहन्छ, टिप्न पाइन्छ पानी रोकेपछि।
फेरि फेरि सुरु गर्नु पऱ्यो। कहाँबाट
5 बज्यो साथीहरू, 5 बज्यो, पानी अहिलेसम्म रोकिया छैन। हामी यहाँ अन्जान ठाउँमा के हो त्यो बटुवा हो कि बाटुवा के भएर बसेका छौँ है। आवाज सुनेको छ मेरो?
पानी फेरि खोला बढाइ बढाइ गर्ने त होइन होला।
सबिता यहीँ कतै छ अरे के?
बाइक लिएर टाउकोमा हानिदिएको।
हो हो त्यही छ। तर है
ल कता शीतल छ भने मलाई त जाडोले काम छुट्न थालिसक्यो। पानी बल्ल बल्ल रोक्यो साथीहरू। अनि अब चाहिँ हामी अब अघिसम्म हेटौँडै जाने भएको थियो।
जाउँ न गाडी आएको गाडी जाउँ न, त्यहाँ जाउँ न, मिल्दो
ऊ त्यो पाउनु बाइक आइरह, ऊ मान्छे नि
गाडी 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 यहाँ त फेरि हुन्थ्यो
नजानु दिदी, छोडिदिनु, नजानु छोडिदिनु।
नजाउँ, छोडिदेऊ। कस्तो चलेर हामीले त हाम्रो आँखाले काम गरेन।
ल ल हामी चाहिँ निस्क्यौँ। अब पानीले आज हेटौँडै फर्किन्छ जस्तो लागेको थियो।
भाइ।
देऊ न छोरी एकछिन।
हामी बाँच्यो, हामी बाँच्यो, हामी बाँच्यो, हामी बाँच्यो।
हामी बाँच्यौँ है, हामी बाँचेर अब फेरि उता जान थाल्यो। जहाँ जुन डेस्टिनेसन थियो त्यो डेस्टिनेसन चाहिँ हामी फलो गरेर जान थालेका छौँ। 6 बजिसक्यो, राति हुन्छ।
दिवस त्यसको नि।
Let's go.
यत्रो प्रधानमन्त्री भएर यत्रो देश चलाएको मान्छे हो म।
के हेर्नु त मेरो हालत हेर्नु त कस्तो भएको छ। पिलुवानेर आइपुग्यौँ, पानी रोक्यो। तर अघि आउने बेला ल अनि सुन न, अघि आउने बेला एउटा गाडीले पानी यस्तोसँग फाल्यो नि, म सबैलाई कसैलाई यसरी नराम्रो शब्दले सराप दिन थिएँ कि, तर पहिलोचोटि मैले त्यसलाई यति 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 शब्दले सरापेँ नि।
गर्दिनँ जहिले पनि भ्लगिङ गर्दिनँ।
बाबा म मेरो त मुखमा नै आएको क्या दिदी, मुखभित्रै छिरेको, आँखामै छिरेको, यो लुगा त्यो झोलाको लुगासम्म भिजेको के,
नम्बर चाहिँ लिनु पर्थ्यो तिमीहरूले, गाडी नम्बर फोटो खिच्नु पर्थ्यो नि। त्यसको नम्बर दिएको भएदेखि सालेलाई हुन्थ्यो नि बाटो। अनि पानी चाहिँ कहाँको हो त्यो रोडकै?
सिवानधरि साले गाडी त्यो पानी जम्या रहेछ त्यहाँ गएर त्यसले सानो बच्चा नि बसेर देखाएको छ नि त,
रोडको।
अँ
झ्याम्मै हान्यो। कसको हाम्रो कसरी गल्ती भयो?
त्यहाँ पानी छ भनेपछि तिमीहरूले यहीँ रोकिनुपर्छ नि त। उसले साइड च्यापिसकेपछि
साइड च्यापे स्यापे के पनि गऱ्यो, कस्तो साइड च्याप्यो भने के हो? त्यसले पानी देखेपछि त्यस्तरी लम्किन पाउँछ?
तिमीहरू आफै त ऊ स्पिड आइरहेको गाडी छ भनेपछि
ए झुटो झुटुवा आफ्नो कपाल भिजिरहेको झुटुवा र आफूलाई पनि हानेको रहेछ। अनि झुटो बोल्नु यहाँ छैन सर, आफ्नै कपडा, आफ्नै कपडा।
अनि 5 मिनट जवाब भइसक्यो।
सँगसँगै हिँड्नुपर्छ, केही हुँदैन।
तिमी अगाडि अगाडि हिँड भाइ, पछि पछि।
के के हो कसो हो, अँध्यारो भइसक्यो साथीहरू। के हो के हो आजको दिनको कहानी त तपाईँलाई म अहिले त्यहाँ पुगिसकेपछि भन्छु। शिवास के जाने होइन अब दिवसको घर?
Yes, we are going, we are near.